안녕하세요. नमस्ते। इपिएस टपिक इक्जामको परीक्षा आजदेखि सुरु भएको छ र परीक्षामा सहभागी हुनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूलाई इपिएसमा सफल हुनको लागि भगवानसँग प्रार्थना गर्दछु। सबैभन्दा पहिला यहाँहरूको सबैको रिजल्ट राम्रो आओस्, राम्रो गर्नुभयो होला र अब भोलिदेखि इक्जाम हुने सम्पूर्ण साथीहरूले पनि राम्रो गर्नुहुनेछ। र अलिकति केही इक्जाम हुन बाँकी साथीहरूलाई, अलिकति 15-20 दिनपछि इक्जाम हुने साथीहरूको लागि चाहिँ मैले यो भिडियो कन्टिन्यू रूपमा 1 देखि 60 पार्टसम्म अपलोड गर्ने बाचा गरेको थिएँ। बिचमा केही समस्या आएर युट्युबमा भिडियोलाई अपलोड गर्न सकिनँ, त्यसकारण यहाँहरूसँग पहिला क्षमा प्रार्थी भन्न चाहन्छु। इक्जाम भइसक्यो, इक्जाम भइसकेपछि अब हालेर अर्थ पनि हुँदैन भन्ने चाहिँ होइन, एग्रीको बाँकी नै छ, मेनुको 15-20 दिनको बाँकी नै छ। र मैले यहाँहरूलाई यो भिडियो निरन्तर अपलोड गर्नुको कारण चाहिँ अलिकति छङ्गो र मुनुवा अनि ग्रामरहरू पढ्न सजिलो होस् भनेर हजुरहरूलाई यो भिडियो अपलोड गरेर सेयर गर्दै गर्दै आएको छु र यहाँहरूले हेर्नुभएको छ, मन पनि पराउनु भएको छ। आशा छ यो भिडियोले हजुरहरूलाई धेरै अङ्क ल्याउन सहयोग गर्नेछ। र यो मेरो भिडियोलाई लाइक पनि गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नको लागि अनुरोध गर्दछु। र आज म तपाईँलाई यो 47 च्याप्टरमा रहेको र 46 र 47बाट अनिवार्य क्वेसन पनि सोध्ने गर्छ, एकदम राम्रोसँग हेर्नुहोला। पुरानो नयाँ के थियो यसो तपाईँलाई देखाउन गइरहेको छु, यो राम्रोसँग हेर्नको लागि अनुरोध गर्दै आज हामी सुरु गर्छौँ ल। हाङ्गुगे कोरियाको याङ्सिगप भनेको माछा उद्योग है त, कोरियाको माछा उद्योग हेरौँ। याङ्सिगबुन माछा पाल्ने व्यवसाय चाहिँ यङ्गुने समुद्र नजिक भई होगुन साथै इङ्गुन वरिपरि यनानेस सामुद्रिक किनारबाट छोगेर्यु सङ्ख्य किराजन्य हेजोर्यु सामुद्रिक वनस्पति जन्य अरिउ माछा जन्य अथवा माछा थुङ्गुल आदिलाई याङ्सी खानुन उत्पादन गर्ने सानाबुरो उद्योगको रूपमा हेयाङ सामुद्रिक छावन स्रोतको खल्ली व्यवस्थापन अथवा रेखदेख मित तथा सुसानमूल सामुद्रिक उत्पादनको खोङ्गुबेस भनेको आपूर्तिमा छुङ्ग्यान महत्त्वपूर्ण यखारुल भूमिकालाई थामदाङआगो इस्मिदा जिम्मेवारी लिइरहेको छ। हाङ्गुगुन कोरिया चाहिँ साम्यनी तीनतिर फादारो समुद्रले थुल्लसाय इस घेरिएको भएर याङ्सिगबे माछा पालन व्यवसायमा छकाफान उपयुक्त भएको ह्वाङ्ग्याङुल वातावरण खाछुगो इस्मिदा तयार गरिरहेको छ। फेरि हेरौँ। हाङ्गुगे कोरियाको याङ्सिगप माछा उद्योग है त। हेरौँ फेरि। याङ्सिगबुन माछा पाल्ने व्यवसाय चाहिँ यङ्गुने समुद्र नजिक भई होगुन तथा इङ्गुन वरिपरि यनानेस सामुद्रिक किनारबाट छोगेर्यु सङ्ख्य किराजन्य हेजोर्यु सामुद्रिक वनस्पति जन्य अथवा सामुद्रिक वनस्पति अर्यु माछा थुङुल आदिलाई याङ्सी खानुन उत्पादन गर्ने सानबुरो उद्योगको रूपमा हेयाङ सामुद्रिक छाओन स्रोतको ख्वाल्ली रेखदेख अथवा व्यवस्थापन मित तथा सुसानमुल सामुद्रिक उत्पादनको खोङ्गुबेस आपूर्तिमा छुङ्योहान महत्त्वपूर्ण यखारुल भूमिकालाई थामदाङहागो इस्सुम्निदा जिम्मेवारी लिइरहेको छ। हाङ्गुगुन कोरिया चाहिँ साम्योनी तीनतिर फादारो समुद्रले थुल्लसाय इस घेरिएको भएर याङ्सी गबे माछा पालन व्यवसायमा छ खाफान उपयुक्त भएको वाङ्ग्यङुल वातावरणलाई अथवा वातावरण खाछुगो इस्सुम्निदा तयार गरिरहेको छ। ओके, हेरौँ। 2022년 सन् 2022 मा सुसानमुल सामुद्रिक उत्पादन सेङसानर्याङुल है, सेङसानर्याङुल भनेको उत्पादनको मात्राको खिजुनुरो आधारलाई फोल्ते हेर्ने बेला अथवा हेर्दाखेरि याङ्सी गबुन माछा पाल्ने उद्योग चाहिँ अबुल माछा मार्ने कामलाई छुराय उछिनेर, यसलाई छुओराय उछिनेर खु त्यो फिजुङुल अनुपातलाई नोफ्यगागो इस्सुम्य उच्च बनाउँदै गइरहेको छ भने हाङ्गुगुन कोरिया चाहिँ याङ्सिक माछा पाल्ने सेङसानर्याङे उत्पादनको मात्राको इस हिसाबमा छनसेगे संसारभरि अथवा विश्वमा साङै शीर्ष यल्के खुगे 10 देशमा फर्म थैनिदा समावेश भएको छ। माछा पाल्ने उद्योगमा चाहिँ कोरिया चाहिँ विश्वको 10 देशभित्र पर्छ अथवा समावेश भएको छ भन्छ। हाङ्गुगेसनुन कोरियामा चाहिँ यङ्गुने समुद्र नजिक भई अथवा समुद्रको नजिक यङ्सिगबुल थोङ्हाए माछा पाल्ने उद्योग मार्फत खुल सिपी माछा, स्याउ, झिङ्गे माछा, छोगे शङ्खे किरा, थुङ आदि थायाङान विभिन्न सुसानमुरी सामुद्रिक उत्पादन सेङसानदैगो इन्नुन्दे उत्पादन भइरहेकोले यङ्याङसोगा पोषक तत्त्वले है, यङ्याङसोगा भनेको पोषक तत्त्वले फुङबुहान भरिपूर्ण भएको हेजोरिउना सामुद्रिक वनस्पति वा खोफुमजिरे उच्च गुणस्तरको अर्यु माछा थुङ आदि खोबुगा गाछिए उच्च मूल्यको सुसानमुल्लो सामुद्रिक उत्पादनको फमुइगा दाएर वाक्ते थैगो इस्मिदा विस्तार भइरहेको छ। ओके, फेरि हेरौँ।
2022년 सन् 2022मा सुसानमुल सामुद्रिक उत्पादन 생산량을 उत्पादन मात्राको 기준으로 आधारलाई अथवा उत्पादन मात्राको आधारलाई फोल्ते हेर्ने बेलामा अथवा हेर्दाखेरि 양식업은 माछा पाल्ने उद्योग चाहिँ 어업을 माछा मार्ने कामलाई 추월하여 उछिनेर खुत्यो 비중을 अनुपातलाई 높여가고 있으며 उच्च बनाउँदै गइरहेको छ भने 한국은 कोरिया चाहिँ 양식 माछा पाल्ने 생산량의 उत्पादन मात्राको इस हिसाबमा 전 세계 संसारभरि 상위에 शीर्ष 10개 10 देशमा 포함됩니다 समावेश भएको छ। 포함됩니다 भनेको समावेश भएको छ। 한국에서는 कोरियामा चाहिँ 영군의 सामुद्रिक नजिक भई 양식업을 माछा पाल्ने उद्योग 통하여 मार्फत 굴 सिपी माछा, 새우 झिङ्गे माछा, 조개 शङ्खे किरा, थुङ आदि 다양한 विभिन्न 수산물이 सामुद्रिक उत्पादन 생산되고 있는데 सामुद्रिक उत्पादन भइरहेकोले 영양소가 पोषक तत्त्वले 풍부한 भरिपूर्ण भएको अथवा प्रशस्त भएको हेजोरिउना सामुद्रिक वनस्पति वा खोफुमजिरे उच्च गुणस्तरको अरिउ माछा थुङ आदि खोबुगा गाछिए उच्च मूल्यको सुसानमुल्लो सामुद्रिक उत्पादनको फमुइगा दाएर 확대되고 있습니다. विस्तार भइरहेको छ भन्छ। के तल हेरौँ फेरि। 또한 साथै 수조의 पानी ट्याङ्कीको 수질을 पानीको गुणस्तरलाई 자동으로 स्वचालित अथवा अटोमेटिक रूपमा 조절하거나 कायम गर्ने, एडजस्ट गर्ने, मिलाउने वा सेन्सरुल थोङ्गे सेन्सर मार्फत 양식장의 माछा फार्मको 환경 वातावरण 변화를 परिवर्तनलाई 실시간으로 वास्तविक समय 감지하는 पत्ता लगाउने थुङ आदि 다양한 विभिन्न 기술이 प्रविधि 도입되어 आयात भई 양식의 माछा पालनको 효율성을 प्रभावकारितालाई 높이고 있습니다. उच्च बनाइरहेको छ। 이뿐만 아니라 यो मात्र नभएर 친환경 वातावरण मैत्री 양식 माछा पाल्ने 방법을 तरिकालाई 개발하고 विकास गरेर 양식장 माछा फार्म 주변의 वरिपरिको 환경 वातावरण 모니터링을 मोनिटरिङलाई 강화하는 जोड दिने थुङ आदि 미래 भावी 세대의 पुस्तामा 건강한 स्वस्थकर 먹거리를 खानालाई अथवा खाना 제공하기 위해 उपलब्ध गराउनको निम्ति 환경 वातावरण 보호와 संरक्षण र 자원 स्रोत 관리에도 व्यवस्थापनमा पनि 힘을 쓰고 있습니다. शक्ति प्रयोग गरिरहेको छ भन्छ। फेरि एकपटक यही हेरौँ है त। 또한 साथै 수조에 पानी ट्याङ्कीको 수질을 पानीको गुणस्तरलाई 자동으로 स्वचालित रूपमा अथवा अटोमेटिक 조절하거나 कायम गर्ने, एडजस्ट गर्ने, मिलाउने वा 센서를 통해 sensor मार्फत 양식장의 माछा फार्मको 환경 वातावरण 변화를 परिवर्तनलाई 실시간으로 वास्तविक समयमा 감지하는 पत्ता लगाउने 등 आदि 다양한 विभिन्न 기술이 प्रविधि 도입되어 आयात भई 양식의 माछा पालनको 효율성을 प्रभावकारितालाई 높이고 있습니다. उच्च बनाइरहेको छ। 이뿐만 아니라 यो मात्र नभएर 친환경 वातावरण मैत्री 양식 माछा पाल्ने 방법을 तरिकालाई 개발하고 विकास गरेर 양식장 माछा फार्म 주변의 वरिपरिको 환경 वातावरण 모니터링을 मोनिटरिङलाई 강화하는 जोड दिने 등 आदि 미래 भावी 세대의 पुस्तामा 건강한 स्वस्थकर मक्करीरुल खानालाई अथवा खाना 제공하기 위해 उपलब्ध गराउनको लागि 환경 वातावरण 보호와 संरक्षण र 자원 स्रोत 관리에도 व्यवस्थापनमा पनि 힘을 쓰고 있습니다. शक्ति प्रयोग गरिरहेको छ भन्छ। एकपटक माथिबाट हेरौँ ल। तपाईँले 15 पल्ट हो यसरी मैले पढे यसरी पढ्नु नआउने भन्ने कुरा हुँदैन है। अनि अघिल्लो पनि पढ्दै जाने, पछिल्लो पनि पढ्दै जाने, सकिहालिन्छ। ओके, यसरी पढ्दै जानु भने बोलेर पढ्नुपर्छ है। बोलेर पढ्नु भएन भने चाहिँ पढ्न फिटिक्कै आउँदैन, बोल्नुपर्छ ल। ओके, हाङ्गुगे, हाङ्गुगे भनेको कोरियाको 양식업 माछा उद्योग है। ओके, 양식업은 माछा पाल्ने व्यवसाय चाहिँ 영군의 समुद्र नजिक भई एङ्गुन सरी होगुन भनेको तथा एङ्गुन वरिपरि 연안에서 सामुद्रिक किनारबाट 조개류 शङ्खे किरा जन्य अथवा शङ्खे किरा 해조류 सामुद्रिक वनस्पति जन्य अथवा सामुद्रिक वनस्पति अर्यु माछा थुङ्गुल आदिलाई 양식하는 उत्पादन गर्ने सानोबुरो उद्योगको रूपमा 해양 सामुद्रिक 자원 स्रोत 관리 रेखदेख व्यवस्थापन 및 तथा 수산물 सामुद्रिक उत्पादनको खङ्गुबेस आपूर्तिमा 중요한 महत्त्वपूर्ण 역할을 भूमिकालाई 담당하고 있습니다. जिम्मेवारी लिइरहेको छ। 한국은 कोरिया चाहिँ 사면이 तीनतिर 바다로 समुद्रले 둘러싸여 있어 घेरिएको भएर 양식업의 माछा पालन व्यवसायमा 적합한 उपयुक्त भएको 환경을 वातावरण 갖추고 있습니다 तयार गरिरहेको छ। 2022년 सन् 2022मा 수산물 सामुद्रिक उत्पादन 생산량을 उत्पादनको मात्राको 기준으로 आधारलाई अथवा आधारमा आधारद्वारा फोल्ते हेर्ने बेलामा 양식업은 माछा पाल्ने उद्योग चाहिँ 어업을 माछा मार्ने कामलाई 추월하여 उछिनेर त्यो 비중을 अनुपातलाई 높여가고 있으며 उच्च बनाउँदै गइरहेको छ भने 한국은 कोरिया चाहिँ 양식 माछा पाल्ने 생산량의 उत्पादन मात्राको हिसाबमा 전 세계 संसारभरि अथवा विश्वभरि 상위 शीर्ष 10개 국의 10 देशमा 포함됩니다 समावेश भएको छ। यो अ भनेको माछा मार्ने व्यवसाय है, अनि यो फेरि के अरे ओके, अनि यो याङसिक भनेको चाहिँ के रहेछ? माछा पाल्ने रहेछ। याङसिक भनेको माछा, याङसिक अब भनेको माछा पाल्ने व्यवसाय, अब भनेको माछा मार्ने है त। ओके, 한국에서는 कोरियामा चाहिँ 영군의 समुद्र नजिक भई 양식업을 통하여 माछा पाल्ने उद्योग मार्फत खुल सिपी माछा, स्याउ झिङ्गे माछा, छोगे शङ्खे किरा, थुङ आदि 다양한 विभिन्न 수산물이 सामुद्रिक उत्पादन 생산되고 있는데 भइरहेकोले 영양소가 पोषक तत्त्वले 풍부한 भरिपूर्ण भएको 해조류나 सामुद्रिक वनस्पति वा 고품질의 उच्च गुणस्तरको अरिउ माछा थुङ आदि खोबुगाखाचिवा ओके खोबुगा गाछिवे उच्च मूल्यको सुसानमुल्लो सामुद्रिक उत्पादनको फमेगा दाएर 확대되고 있습니다. विस्तार भइरहेको छ। 또한 साथै 수조의 पानी ट्याङ्कीको 수질을 पानीको गुणस्तरलाई 자동으로 स्वचालित रूपमा अटोमेटिक रूपमा भनेको 조절하거나 कायम गर्ने, मिलाउने, एडजस्ट गर्ने वा सेन्सरुल थोङ्गे सेन्सर मार्फत 양식장의 माछा फार्मको 환경 वातावरण 변화를 परिवर्तनलाई 실시간으로 वास्तविक समय 감지하는 पत्ता लगाउने थुङ आदि 다양한 विभिन्न 기술이 प्रविधि 도입되어 आयात भई 양식의 माछा पालनको 효율성을 प्रभावकारितालाई 높이고 있습니다. उच्च बनाइरहेको छ। यी पुनमा नानिरा यो मात्र नभएर 친환경 वातावरण मैत्री 양식 माछा पाल्ने 방법을 तरिकालाई 개발하고 विकास गरेर 양식장 माछा फार्म 주변의 वरिपरिको 환경 वातावरण मोनिटरिङलाई 강화하는 जोड दिने थुङ आदि मिरे भावी सेदेए पुस्तामा 건강한 स्वास्थ्यकर 먹거리를 खाना 제공하기 위해 उपलब्ध गराउनको लागि 환경 वातावरण 보호와 संरक्षण र 자원 स्रोत 관리에도 व्यवस्थापनमा पनि हिमुल सुगो इस्मिदा शक्ति प्रयोग गरिरहेको छ भन्छ। यसरी अब हजुरहरूले मजाले पढ्नुभयो भने आउँछ है त। ओके, पुरानो बुकको छामो पनि के रहेछ हेरौँ ल। ओके, छिकचाङ एसावे भनेको कार्यस्थलभित्रको, छिङछान भनेको प्रशंसा, यो नो how भनेको, नो how भने तपाईँलाई थाहा भइहाल्छ, थाहा छ भनेको। ओके, हेरौँ ल। छिकचाङ एस कार्यस्थलमा अतन कस्तो मारुल कुरा थुरुमेन सुन्यो भने खिबुनुल भनेको मनलाई चाहिँ छौल्कायो भनेको राम्रो होला अथवा राम्रो हुन्छ त भन्छ। नाम्न्य भनेको महिला पुरुष, छिकचाङ्गिन भनेको कार्यस्थलमा भएका, ओबेक सिपछिलम्यङ्गुल भनेको 517 जनालाई थेसाङुरु लक्षित गरेर, थुरसुल्ते भनेको सुन्ने बेला अथवा लक्षित गरेर लिएको अथवा यो लिने बेला, खाजाङ भनेको सबैभन्दा, खिबुन भनेको मुड, छौन भनेको राम्रो भएको, छिङछाने भनेको प्रशंसाको, मारी भनेको कुरा, मोसिन्जी भनेको के हो भनेर, मुरफसुम्निदा भनेको सोधी हेऱ्यौँ, खु त्यो खेलगुवा नतिजा, ओनुल आज छङमाल साँच्चै एपुन्यो सुन्दर देखिनु भएछ नि, तोनुन साथै, मसिन्यो भनेको ह्यान्डसम हुनुहुन्छ नि, गा ले। सासिब ओ चम छिलफुरो भनेको 45.7%, इरोए भनेको पहिलो नम्बर। यक्षी भनेको त्यसपछि, उरी भनेको हाम्रो, होइसानुन भनेको कम्पनी चाहिँ, उङ भनेको डट डट भनेको तपाईँले गर्दा, सिगा भनेको तपाईँले गर्दा, तपाईँ अथवा अप्सुम्यान हुनु भएन भने आन्दोरा गायो भनेको चल्दैन, तपाईँ हुनु भएन भने चल्दैन। गा ले इसिप ओ चम इल फिरो भनेको 25.1% र दोस्रो नम्बरमा है त। ओके, फेरि इउ हिरोनुन भनेको दोस्रो नम्बरमा, पहिलो नम्बरमा चाहिँ एकदम ह्यान्डसम अथवा सुन्दरी हुनुहुन्छ भनेर उत्तर दिए अरे होइन। दोस्रो नम्बरमा चाहिँ तपाईँ नभए त हाम्रो कम्पनी नै चल्दैन भनेर 25.1%ले उत्तर दिए भन्छ। था भनेको सबै, उङसी भनेको तपाईँको है, सबै यहाँ भएको जति सबै चाहिँ, उङ भनेको तपाईँको, थक्पुने इजियो भनेको कृपाले हो नि भनेर प्रशंसा गर्ने चाहिँ इसिप साचम इ फुरोरु भनेको 24.2%, सामुएरुल भनेको 3 नम्बरलाई छाजी यसुमिदा ओगट्यो भन्छ। खित्ता अन्य, वैज्ञान उरनुन भनेको विचारमा चाहिँ निम तपाईँ निम, छङमाल भनेको साँच्चै, छन्गेङ हाम्निदा भनेको सम्मान गर्छु, के अरे म तपाईँलाई साँच्चै सम्मान गर्छु। ओके, थोङ्गान इसिन्यो, थोङ्गान इसिन्यो र यर फोइसियो भनेको साँच्चै तपाईँ तन्देरी देखिनुहुन्छ। थोङ्गी भनेको आदि, यसुम्निदा भनेको थियो भन्छ। तोवान साथै, अन्जे कहिले, इरन भनेको यस्ता, छिङछानुल भनेको प्रशंसा, मानि धेरै, हान्यानुन गर्ने भनेर, छिल्मुनेनुन भनेको उत्तरमा चाहिँ होइसिक कम्पनीको छारिएस स्थानमा, हान्दानुन भनेको गरिन्छ भन्ने, उङदाबी भनेको उत्तर चाहिँ कम्पनीको पार्टीमा यस्ता कुरा गरिन्छन् भनेर उत्तर दिने चाहिँ सासिप ओ चम ओ फुरोरो भनेको 45.5%, खाजाङ भनेको सबैभन्दा नोफातको भनेको उच्च थियो र फ्याङसाङसी भनेको सामान्य समयमा, थुमथुमी भनेको बेला बेलामा है त, अथवा बेला बेलामा चाहिँ हान्दानुन भनेको गरिन्छ भन्ने, उङदाबुन भनेको उत्तर चाहिँ सासिप सामचम सामफुरोरो भनेको 43.3%, खु थुइरो भनेको त्यसपछि यसुमिदा भनेको थियो भन्छ। फेरि एकपटक हेर्नु ल। छिकचाङ यसनुन कार्यस्थलमा चाहिँ के हो अरे, कार्यस्थलमा चाहिँ अतन कस्तो मारुल कुरा थुरुमेन सुन्यो भन्ने खिबुनी मन छौल्कायो राम्रो हुन्छ त। ओके। नाम्ने भनेको महिला पुरुष, छिकचाङिन भनेको कम्पनीका कार्यस्थलका कर्मचारीहरू, फाल्बेक सिप छिलम्यङउल भनेको 517 जना मान्छेलाई, थेसाङुरो भनेको लक्षित गरेर, थुरसुल्ते भनेको सुन्ने बेला, खाजाङ भनेको सबैभन्दा, खिबुनी मन, छौन भनेको राम्रो भएको, छिङछाने भनेको प्रशंसाको, मारी भनेको कुरा, मोसिन्जी भनेको के हो भनेर मुर बसुम्निदा सोधी हेऱ्यौँ, खु भनेको त्यो हो खेलगुवा नतिजा, ओनुल आज, छङमाल साँच्चै पुण्य सुन्दरी हुनुहुन्छ नि तोनुन, साथै मसिन्यो ह्यान्डसम हुनुहुन्छ नि गा ले, सासिब ओचम छिलफुरो भनेको 45.7%, इरुई एक पहिलो स्थान, यक्षी त्यसपछि उरी भनेको हाम्रो, होइसानुन भनेको कम्पनी, उङ्गु भनेको डट डट तपाईँले तपाईँ, अप्सुमेन भनेको हुनु भएन भने, आन थोरा खायो भनेको चल्दैन भनेर चाहिँ इसिप ओ चम इल फुरो भनेको 25.1%ले इ उई भनेको दोस्रो नम्बरमा, र था भनेको सबै, डट डट सी भनेको तपाईँको थक्कुनी जियो भनेको कृपाले हो नि त भनेर ले भनेको चाहिँ भनेर उत्तर दिने चाहिँ इसिप साचम इ फुरो भनेको 24.2%, सामुइरुल भनेको 3 तेस्रो स्थानलाई छाजी यसमिदा उगट्यो, किथा अन्य वैज्ञान उरुन भनेको विचारमा चाहिँ डट डट निम तपाईँ, छङमाल भनेको साँच्चै तपाईँलाई चाहिँ छङ्यङ हामीदा सम्मान गर्छौँ होइन। अनि थोङ्गा निसिन्यो भनेको जवान हुनु रहेछ नि, यर फैस्यो भनेको जवान देखिनुहुन्छ, भर्खरको देखिनुहुन्छ, थुङ्गी आदि यसमिदा थियो। तोहान साथै अन्जे कहिले इरान यस्ता, छिङछानुल भनेको कुरा, मानी धेरै, हानानुन भनेको गरिने, छिलमुने गर्ने भनेर, छिलमुनेनुन भनेको उत्तरमा चाहिँ होइसिक छारिए कम्पनीको पार्टीको स्थानमा, हान्दानुन भनेको गरिन्छ भन्ने, उङदामुन भनेको उत्तर चाहिँ सासिप ओचम ओ फुरो भनेको 45.5%, खाजाङ भनेको सबैभन्दा नफाको भनेको उच्च थियो र फ्याङसाङ भनेको सामान्य समयमा, थुमथुमी बेला बेलामा, हान्दानुन भनेको गरिन्छ भन्ने, उङदामुन भनेको उत्तर चाहिँ सासिप सामचम साम ओके सासिप सामचम सामफुरो भनेको 43.3%, खु थुइरुल भनेको त्यो पछि यसुमिदा थियो भन्छ। यो यसो पढ्ने कोसिस गर्नु होला, नयाँलाई काम लाग्छ। ओके, अर्को तल पनि छ है। होइसाएस कम्पनीमा है, ओके होइसाएस भनेको कम्पनीमा, होइसाएस भनेको कम्पनीमा सङ्गोङ जगिन भनेको सफल है त, सफल रूपमा, इङ्गान भनेको मान्छे, सफल रूपमा मान्छे कर्मचारीहरूलाई चाहिँ ओके सफल कर्मचारी, इङ्गान भनेको मान्छे, खङ्गेरुल भनेको सम्बन्धलाई, मान्छेको सम्बन्धलाई चाहिँ राम्रो अथवा सफल बनाउन, मान्दुलुगो सिफुन भनेको बनाइएको, बनाउन चाहने, छिकचाङिन दुरीमेन कर्मचारी हो भने हाम्केसँगै इरानुन भनेको काम गर्ने, थोङ्नेवा सहकर्मी अथवा साङसारुल भनेको ठुला बडालाई, खिबुनी भनेको मुड, छोक्के भनेको राम्रो बनाई, मान्दुनुन बनाउने, छिङछाने भनेको प्रशंसाको, मारुल कुरा, थुमथुमी बेला बेलामा, हानुन खत्तो गर्ने कुरा पनि, छौन राम्रो, फाङबबी थोइलगत सिमिदा राम्रो कुरा हुन सक्छ अथवा राम्रो कुरा हो भन्छ। यो यसो घरमा गएर मजाले पढ्नु होला होइन, अनि घरमा आफैले मजाले अध्ययन गर्नु होला। यसरी यो चाहिँ पुरानो बुक हो ल। यो अब यो चाहिँ खास यो चाहिँ होचिङ हो है, यो चाहिँ सरी यो चाहिँ कम्पनीको कार्यस्थलमा गर्ने, यो तपाईँलाई आउँछ नि यो त है, पाइचार्टमा आउँछ, तपाईँलाई थाहा भइहाल्छ है, पाइचार्टमा के के छ भन्ने आउँछ। अब हामी यो फिसु तानमालमा जाउँ ल। हेरौँ तपाईँलाई अब कतिको बेला बेलामा काम लागिहाल्छ। हेरौँ है, अ भनेको माछा पालन अथवा माछा मार्ने व्यवसाय, अनि सुसानअप माछा पालन, याङसिगप माछा पालन, याङसिकजाङ भनेको माछा फार्म अथवा माछा पालन, अनि याङअपजाङ भनेको माछा फार्म अथवा माछा पालन, अनि अजाङ भनेको माछा पालन भन्ने हुन्छ। सूर्य आधा मर्मत गर्नु, खोछिदा मर्मत गर्नु, सुसन आधा मर्मत गर्नु, अनि छुचङ आधा भनेको मर्मत, छुचङ आधा पनि के हो मर्मत गर्नु, फोसु आधा पनि मर्मत गर्नु, छङ्बी आधा पनि मर्मत गर्नु। अब यो मर्मत गर्नेलाई तपाईँहरूलाई त्यत्रो छुट्याएर आउँदैन। हेरौँ ल, फाल्सेङ आधा देखा पर्नु, सेङ्गिदा देखा पर्नु, नाथा नादा देखा पर्नु, अनि थुङजाङ आधा पनि देखा पर्नु, सेङसन माछा, मुलगोगी माछा, अरिउ माछा, वे माछा, फोगो हादा रिपोर्ट गर्नु, सिङ्गो हादा रिपोर्ट गर्नु, उजुरी गर्नु। यसलाई स्क्रिनसट गरेर राख्नु होला, तपाईँले एकदम म्याक्सिमम काम लाग्छ है मिनिङहरू। ओके, फाल्ग्यान थोइदा पत्ता लगाउनु, अनि खाम्जी हादा पनि के हो पत्ता लगाउनु, अनि छुङ्बु हादा प्रशस्त, छुङ्बुन हादा प्रशस्त हुनु, फुङ्बु हादा प्रशस्त हुनु, फुङ्यो हादा प्रशस्त हुनु, नक्टङ खादा प्रशस्त हुनु, वाक्ते हादा पनि प्रशस्त हुनु। अनि यो छुक्चङ हादा छेदा भनेको नाप्नु मापन गर्नु, छुक्का हादा थप गर्नु, एन्जङ हादा थप गर्नु, अङ्खिदा अल्झिनु बेर्नु, कोइदा पनि अल्झिनु बेर्नु, थोगु खेगु खोङ्गु भनेको औजार। यसलाई मजाले सारेर पढ्ने कोसिस गर्नुहोला। ओके, सुसानमूल हेमुल भनेको सामुद्रिक उत्पादन, अनि फुफ्यो भनेमा जालीमा झुन्ड्याउने डल्लो, फुजा भनेको पनि जालीमा झुल्याउने डल्लो, जाली कहाँ छ भनेर पत्ता लगाउने, अनि फुन्सा हादा पुरिदा छिदा भनेको छर्नु, सेङसान छेजो भनेको उत्पादन है त। के हो अरे उत्पादन, यति होला। अब यो चाहिँ यो ग्रामर हेरौँ ल। ओके, एक्सन भवमा नुन थोङ्गाने भनेको ने अवधिमा अथवा सम्म हुन्छ। आगिगा बच्चा छानुन थोङ्गाने सुत्ने अवधिमा अम्मागा आमाले छङ्सो हेयो सफा गर्छ। एङ्वारुल फोनुन थोङ्गान फिल्म हेर्ने अवधिभर फपखने मगयो पपकर्न खान्छु। हाङ्गुगेस कोरियामा सानुन थोङ्गान बस्ने अवधिभर हाङ्गुगरुल कोरियन भाषा मानि धेरै फ्यौलकयो सिक्नेछु। छिङ्गुरुल साथीलाई मान्नानुन थोङ्गान भेट्ने अवधिभर हेङबोक हेसयो खुसी भए। नाउनमा चाहिँ के लाग्छ फेरि, यो चाहिँ एक्सन भवमा लाग्ने भयो। नाउनमा चाहिँ अब सिधै के लाउने, थोङ्गाने मात्रै लाउने ल। हाङ्गुक सुअबुन भनेको कोरियनको क्लास चाहिँ सासिबोबुन भनेको 45 मिनट, थोङ्गाने हो भनेको अवधि हुन्छ अथवा उपाधि गर्छु भन्छ। थु सिगान थोङ्गान 2 घन्टाको अवधि, फसुरुल भनेको बस चाहिँ 2 घन्टा अवधि अथवा 2 घन्टा अवधिसम्म चाहिँ बसलाई खिदारे सुमिदा कुरे भन्छ। फुमोनिमुल फुमोनिम बुबा आमालाई यल्के भनेको यसतके युग्यौल भनेको 6 महिना, तोङ्गान भनेको अवधि, मुफासय भनेको देखिन भन्छ। अब एक्सन भेस्टीमा गिरो हादा भनेको निदो गर्नु, के यो नि आउँछ है, यो एकदम इम्पोर्टेन्ट ग्रामर छ। मान्ना गिरो हादा भनेको भेट्ने निदो गर्नु, अनि फोगिरो हादा हेर्ने भेट्ने निदो गर्नु अथवा हेर्ने निदो गर्नु, अनि इल्गिरो हादा भनेको पढ्ने निदो गर्नु, खागिरो हादा जाने निदो गर्नु, ओगिरो हादा आउने निदो गर्नु। यसरी चाहिँ यो ग्रामर हजुरहरूले पढ्नुभयो भने अलिकति सहज हुन्छ। ओके, तपाईँले भिडियो मैले अब कस्तो लाग्छ होइन, अलिअलि सन्चो पनि छैन तैपनि भिडियो तपाईँहरूलाई राखिदिने कोसिस गरिरहेको छु इक्जाम आएको हुनाले। अब हजुरहरूले यसलाई एकदम मेहनत गरेर पढ्नुभयो भने हेर्नुभयो भने हुन्छ। यहाँले इक्जाम कहिले दिनुहुन्छ कहिले पर्छ, यहाँलाई बेस्ट अफ लक भन्दै बिदा हुन्छु। नमस्ते, खामसाहम्निदा।